मलाई राहत राज्यले बनाइएको हो। अहिले आउँदाखेरि मेरो यसलाई व्यवस्थापन राज्यले गर्न किन नसक्ने? एकजना आमाले 12वटा बच्चा जन्माउनु भयो, अब मैले यसको व्यवस्थापन गर्न सकिनँ भनेर दोबाटोमा लिएर काट्न पाइन्छ?
52 सालदेखि 70 सालसम्म त शिक्षक सेवा आयोग खुल्दै खुलेन। त्यो भएपछि उसले त्यो थाहै हुने प्रक्रियामा सामेलै हुनु पाएन।
प्रत्येक वर्ष अस्थायी शिक्षक कसले जन्माउँछ? राज्यले।
तर किन यस्तो हुन सकेन भने राज्यको कारणले गर्दाखेरि 18 वर्षसम्म उनीहरूले परिचय दिन पाएन।
त्यसको अन्त्य गर्दैन कि त हामीलाई व्यवस्थापन गर्नुहोस्, कि त हामीलाई जागिरबाट निकालिदिनुहोस्, कि हाम्रो हत्या गरिदिनुहोस्, कि हामीलाई बाँच्ने अधिकार दिनुहोस्।
तपाईहरूलाई पनि शिक्षकले नै पढाउनु भएको हो नि, हामी जस्तो शिक्षकले पढाउनु भएको हो। हामी कुन कम चाहिँ योग्यता हामी कहाँ कम छ र हामीलाई फेल गराएको भने त होइन नि। हामीले
2 दशक भयो हामीले काम गर्न थालेको। साथीहरूको अहिले त्यस्तो हुन्थ्यो भने पेन्सन भइसक्थ्यो।
राहत शिक्षकका समस्या, बाल विकासको समस्या, विद्यालय कर्मचारीको समस्या, हाम्रो पेन्सन वञ्चित समाजको शिक्षकहरूको समस्या, यो समस्यालाई समाधान हुने गरी, अन्याय नपर्ने गरी तपाईँहरूले यो शिक्षा ऐन।
सम्पूर्ण जीवन गयो अस्थायी सेवामा। बल्ल तल्ल 75 सालको विज्ञापनबाट स्थायी हुनुभयो, 4 वर्ष मात्र स्थायी हुन पाउनुभयो। त्यसपछि न हातमा उपदान आयो न पेन्सन आयो, रित्तो हात घर जानु। त्यो निर्णयको लटमा पर्ने साथीहरू स्वतः निर्णय पनि हुनुभयो, स्वतः लाइसेन्स पनि पाउनुभयो, स्वतः प्रमोसन पनि हुनुभयो, पेन्सन पनि पाउनुभयो, सबै कुरा पाउनुभयो। भाग्यमानी समूह त्यो भयो। तर हामी चाहिँ अभागी समूह पऱ्यौँ। हाम्रो पालामा न विज्ञापन भयो, न पेन्सन पाउने स्थिति रह्यो, न उपदान पाउने स्थिति छ। हामी यसैको लागि लड्दैछौँ, कसरी पढाउने? शिक्षक भनेको समाजको एउटा सचेत वर्ग भनिन्छ, रोल मोडेल पनि हो। शिक्षक आफै यस्तो स्थितिमा गुज्रिराखेको भएपछि समाज के बन्छ, भविष्य के बन्छ, देश के बन्छ? हाम्रो विज्ञापन भएको 73 सालमा, टुङ्गो लाग्यो 75को अन्तिममा। हाम्रो के गल्ती? अब 50% सिटको लागि विज्ञापन भएपछि स्थायी हुने त 50% हुन्छ, बाँकी 50% त बाँकी रहन्छ। त्यो बाँकी सिटलाई न खुल्ला गरियो न आन्तरिक गरियो, त्यसलाई रिजर्भ त्यत्तिकै राखियो। स्थायी जागिर त धेरै थिएन, थोरै नै थियो। तर पनि हामी किन चाहिँ स्थायी हुन लालायित भयौँ भन्दाखेरि त्यसका पछाडि हामीलाई नैतिक दबाब र सामाजिक एउटा प्रतिष्ठाको विषय त्यहाँ गाँसिएको थियो। किनभने हामीलाई अस्थायी शिक्षक भनेर हेलाको दृष्टिकोणले हेरिएको थियो। अहिलेको विद्यमान ऐनमा पेन्सन प्रयोजनको लागि अस्थायी अवधि 7 वर्ष जोड्ने भन्ने प्रावधान छ। अब त्यो एउटा परिवेशको लागि त त्यो ठिक थियो, एउटाले चाहिँ अन्याय गर्ने, सहनुपर्ने अर्कैले, हामी त्यसको भिक्टिम हुनुपर्ने।
धेरै प्रकारका शिक्षकहरू थियौँ, हामी स्थायी भएर आयौँ। स्थायी हुँदै गर्दाको मुख्य उद्देश्य भनेको पेन्सन प्राप्त हुन्छ र जीवन सुरक्षित हुन्छ। जोसँग जीवन सुरक्षित हुन्छ उसले विद्यार्थीहरूको भविष्यको बारेमा धेरै कुराहरू सोध्छ भन्ने हामीले त्यो महसुस गरेर हामी स्थायी नियुक्ति प्राप्त गरेका हौँ। सम्झौता भनेको यो सिधै कार्यान्वयन पक्षमा जानुपर्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो बिल्कुलै रहेनछ। 6% रकम कट्टा गरेर योगदानमा आधारित पेन्सन व्यवस्था मात्र प्राप्त गरिन्छ भन्ने कुरा हामीले पछिल्लो चरणमा प्राप्त गऱ्यौँ, थाहा पायौँ। त्यो नै हाम्रो लागि विडम्बना भयो। अहिलेसम्म पेन्सनको विषयमा वा शिक्षकको विषयमा कुनै पनि ऐन, विनियम र निर्देशिका नबनेको हुनाले त्यो नबनिन्जेलसम्मको लागि चाहिँ हामी यो पेन्सनबाट वञ्चित हुन्छौँ भन्ने कुराहरू मलाई लाग्दैन। यो प्रश्न त्यहाँ उल्लेख गरेको छ।
म म्याथ टिचर हो र मलाई राहत राज्यले बनाइएको हो। अहिले आउँदाखेरि मेरो यसलाई व्यवस्थापन राज्यले गर्न किन नसक्ने? मैले सानो उदाहरण दिएँ, एकजना आमाले 12वटा बच्चा जन्माउनु भयो, अब मैले यसको व्यवस्थापन गर्न सकिनँ भनेर दोबाटोमा लिएर काट्न पाइन्छ? राज्यलाई प्रश्न, प्रत्येक वर्ष अस्थायी शिक्षक कसले जन्माउँछ? राज्यले। त्यसैले मेरो अनुरोध छ, म यो सम्माननीय यो हलमा आदरणीय मेरा सम्माननीय माननीयज्यूहरू सबैजनालाई म के भन्न चाहन्छु भने आजका दिनदेखि अबदेखि अस्थायी प्रवृत्तिको शिक्षकको अन्त्य गरिदिनुहोस्। त्यसको अन्त्य गरिदिन कि त हामीलाई व्यवस्थापन गर्नुहोस्, कि त हामीलाई जागिरबाट निकालिदिनुहोस्, कि हाम्रो हत्या गरिदिनुहोस्, कि हामीलाई बाँच्ने अधिकार दिनुहोस्। यति भने धन्यवाद।
75मा आन्तरिक दिइरहँदाखेरिको अवस्थामा त्यहाँनिर मिति तोकियो। 2072 6/2मा नियुक्ति हुनेले चाहिँ आन्तरिक पाउने, 3मा नियुक्ति हुनेले चाहिँ आन्तरिक नपाउने, यस्तो खालको मिति तोकिदिएर एक दिनले पनि आन्तरिकबाट वञ्चित हुनुपर्ने अवस्थाहरू पनि हामी यो करार शिक्षकहरूको समस्या त्यो भइरहेको छ। अनि हामीहरूको माग त्यति धेरै ठुलो पनि छैन। जुन 48 सालदेखि अहिलेसम्म जुन 75मा दियो, त्यस्तै 61मा दियो, त्यस्तै गरी हामीलाई पनि एकपटकलाई चाहिँ आन्तरिकको व्यवस्था होस्। अनि हामीहरूकै कतिपय साथीहरूको उमेर पनि लगभग 40 कटिसकेको अवस्था छ। अब खुल्लामा भिड्न नपाउने, यतिका वर्षसम्म अब 7-8 वर्षसम्म हामीहरू चाहिँ यही पेसामा आबद्ध भएर रहिरहेका छौँ। अब अहिले आएर चाहिँ अब खुल्ला आइदिएपछि अब यतिको हाम्रो उमेर चाहिँ यो ऊर्जाशील उमेर चाहिँ अब यसमै बित्यो। अब चाहिँ हामीले जागिरबाट वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले गर्दा अब नेपाल सरकारबाट यहाँबाट ऐन जारी हुँदाखेरिको अवस्थामा हामीहरूको माग र मुद्दालाई जुन महासङ्घले उठाएको छ, त्यो महासङ्घले उठाएको माग र मुद्दालाई चाहिँ समावेश होस्, उमेर हदबन्दी हटाइयोस्, साथै एकपटकलाई चाहिँ आन्तरिकको व्यवस्था होस् भन्ने चाहिँ हाम्रो माग छ। मैले धेरै कुरा राखिनँ। हस्त, धन्यवाद।
52मा मैले त्यहाँ दिने चान्स पाएन किनकि म बाहिर थिएँ। 52को आयोगमा 52को आयोगको रिजल्ट 60मा गएर गर्यो र यो 7 वर्ष किन थपेको त भने म क्लियर गर्न खोजेको मैले त्यो 7 वर्ष अस्थायी सेवा किन जोड्न खोजेको त भन्दा 60मा रिजल्ट हुन्छ भने त्यो बिचको 7 वर्षको पिरियड चाहिँ थपेर उसलाई पेन्सन बनाउने भन्ने ऐनमा उल्लेख गरिएको हो। अब त्यसरी 7 वर्ष थप्न सकिन्छ भने हामीलाई बाँकी अवधि थपिदिँदा के आपत्ति हुन्छ? र अर्को कुरा चाहिँ हजुरहरूलाई भन्नुपर्ने कुरा, शिक्षकलाई जबसम्म रेस्पेक्ट हुँदैन, शिक्षकको मान मर्यादा रहँदैन, देशको विकास हुन्छ भनेर नसोच्दा हुन्छ। तपाईँहरूलाई पनि शिक्षकले नै पढाउनु भएको हो नि, हामी जस्तो शिक्षकले पढाउनु भएको हो। हामी कुन कुन कम चाहिँ योग्यता हामी कहाँ कम छ र हामीलाई फेल गराएको भने त होइन नि। हामीलाई त एउटा अवसर नदिएर मात्रै हो, हामीले अवसर पाएनौँ। उहाँ सरहरूले पनि अघि नै भन्नुभयो, अवसर दिने वातावरण सिर्जना गरेर राज्यले यो एउटा विभेदपूर्ण काम गरेको हुनाले हामी अहिलेसम्म अस्थायीको रूपमा नै रहिरहनु पर्यो। हामीलाई अरू केही गर्नु परेन, हामीले बुढेसकालमा औषधि खाने पैसा दिनुहोस् भनेको त हो नि। कम्तीमा पनि हामी बुढेसकाल त हुन्छ नि, हजुरहरू पनि बुढेसकाल हुन्छ, हाम्रो पनि हुन्छ। त्यसैले पेन्सनको व्यवस्था चाहिँ यति गरियोस् भन्ने हाम्रो माग हो। अन्य कुराहरू त हामी कहाँ केही पनि हामीले लिएका छैनौँ, तैपनि यहाँ बोलाइदिनु भयो, यस ठाउँमा आएर एक दुई शब्द बोल्न पाउँदा हामी साह्रै आभारी छौँ। र यो हाम्रा शिक्षकका तमाम शिक्षकका समस्याहरू, राहत शिक्षकका समस्या, बाल विकासको समस्या, विद्यालय कर्मचारीको समस्या, हाम्रो पेन्सन वञ्चित समाजको शिक्षकहरूको समस्या, यो समस्यालाई समाधान हुने गरी, अन्याय नपर्ने गरी तपाईँहरूले यो शिक्षा ऐन बनाइदिनु हुनेछ भन्ने म अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। 52 वर्ष पछाडि यो ऐन आउँदैछ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई एकीकरण संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमा अहिले हामी छलफल गर्दैछौँ। राहत शिक्षकको सन्दर्भमा चाहिँ मैले हजुरहरूलाई छोटो के भन्ने भने यो 44 को दफा 44 को उपदफा 3 चाहिँ हामीलाई 50% भनिएको छ, आन्तरिक दिने भनिएको छ। यो हामीले विरोध गरेका छौँ यसको, किनभने नजिर छ। मान्यज्यूहरूले हेर्नुभयो भने नेपालको सामुदायिक शिक्षामा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई एक वर्ष कार्यकाल पुरा गरेकोलाई पनि स्वतः थाहै दिएको पनि छ, त्यस्तो छ नजिर। पछिल्लो चरण हेर्ने हो भने शिक्षा ऐन 2028 को 8औं संशोधनले के गर्यो भने अस्थायी शिक्षकहरूलाई 50% के सरी 75% आन्तरिक र 25% खुल्ला भनेर दिएको नजिरहरू छ। यस्ता नजिरहरू हेर्ने हो भने थुप्रो नजिरहरू छ। त्यो सन्दर्भले जोडेर हेर्दाखेरि यो 44 को दफा 44 को उपदफा 3 मा हामीलाई चाहिँ 50% आन्तरिक भन्ने चाहिँ कुन आधारमा टेकिएर यो गरियो, कुन आधारमा टेकेर यो लेखियो। हामी 18 वर्षसम्म अहिले 2 दशक भयो हामीले काम गर्न थालेको। साथीहरूको अहिले त्यस्तो हुन्थ्यो भने पेन्सन भइसक्थ्यो, तर किन यस्तो हुन सकेन भने राज्यको कारणले गर्दाखेरि 18 वर्षसम्म उनीहरूले परीक्षै दिन पाएन। 52 सालदेखि 70 सालसम्म त शिक्षक सेवा आयोग खुल्दै खुलेन। त्यो भएपछि उसले त्यो थाहै हुने प्रक्रियामा सामेलै हुनु पाएन। त्यतिखेर चाहिँ राहत शिक्षकले त्यो बेलामा 18 वर्षसम्म आयोग नखुल्दाखेरि उनीहरूको उमेर गइसकेको थियो। मैले यहाँहरूलाई जानकारी गराएँ, 52 सालदेखि शिक्षक सेवा आयोग खुलेन, 70मा आएर खुल्यो। अब त्यो त्यतिखेर जागिर खाएका साथीहरू 70सम्म आउँदाखेरि उमेर 40 वर्ष काटिसकेका थिए। उमेर 40 वर्ष काटिसकेपछि उसले सहभागी हुन पाएन, त्यहाँनिर स्थायी प्रक्रियामा शिक्षक सेवा आयोगले लिने परीक्षामा सहभागी हुन पाएन। यो भएको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ अहिले पछिल्लो चरण यो 44 को उपदफा 3, 43 को उपदफा 8 र 44 को उपदफा 5 यो चिज चाहिँ यो भइरहेको नजिरहरू जति स्थापित भएको छ त्यो नजिरहरूभन्दा हामीलाई चाहिँ एकदम पल्लै छेउ पुग्ने गरेर ठेलेर चाहिँ ठिक पार्ने जस्तो देखिएको छ। यो चिज चाहिँ न्यायसङ्गत हुँदैन, यसलाई हामीले सच्याउनु पर्नेछ र हाम्रो शिक्षा मन्त्रालयसँग भएको सम्झौता बमोजिम यहाँ हामीले त्यहाँनिर दिएका छौँ, त्यो अनुसारले मान्यज्यूहरूले यसलाई संशोधन गरिदिनुहुन्छ भन्ने कुरा मैले यहाँहरूलाई राखेँ। यति कुरा, धन्यवाद।
मन्त्रालयमा सम्झौता भइसकेपछि यो विधेयक संशोधन हुन्छ र यो चाहिँ ऐन बन्छ भन्ने मैले बुझेको थिएँ। तर मलाई पछिल्लो चरणमा के लागिरह्यो भने हामी प्रत्येक दिन प्रत्येक सांसदहरूलाई, माननीयज्यूहरूलाई, शिक्षा समितिका सभापतिज्यूदेखि लिएर सम्पूर्ण ज्यूहरूसँग चाहिँ, सरकारवाला ज्यूहरूसँग चाहिँ हामी लबिङको लागि लाग्यौँ। यो वास्तवमा नेपालको परिप्रेक्ष्यमा यो त्यति राम्रो भन्ने मलाई लागेन। विशेष त म पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समितिको अध्यक्ष अमृत कार्कीको तर्फबाट केही कुरा 2080 साल असोज 3 गते भएको सुरुवात भएको शिक्षकको आन्दोलनको सन्दर्भमा केही कुरा राख्न चाहन्छु, अनुमति चाहन्छु। हामी शिक्षक महासङ्घको नेतृत्वमा 2080 साल असोज 3 गते माइतीघर मण्डलमा शिक्षकहरूको माग मुद्दा र सार्वजनिक शिक्षालाई सुधार कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी माइतीघर मण्डलमा उपस्थित भएका थियौँ। त्यहाँ हामी आइरहँदा हामीले राज्यलाई चुनौती दिन खोजिरहेका थिएनौँ कि हामीले सार्वजनिक शिक्षालाई कसरी चाहिँ सुदृढ बनाउन सकिन्छ कि सबै पक्षबाट हामी सार्वजनिक विद्यालयमा कार्यरत शिक्षकहरू र स्वयं स्थानीय तहलाई पनि सार्वजनिक विद्यालयले कमी कमजोरी गरिरहेको छ, यसलाई कसरी सुधार्न सकिन्छ भन्ने कुराहरू सबैतर्फबाट गुनासो आइरहेको बेलामा हामीले यसलाई अलिकति बुलन्द बनाउनुपर्छ भन्ने उद्देश्यका साथ पनि हामी आएका थियौँ। त्यो सँगसँगै धेरै शिक्षकहरू, सम्पूर्ण पीडित शिक्षकहरू लगायत सबै उपस्थित भएका थियौँ। त्यो हुँदै गर्दाखेरि हामी 2080 साल असोज 5 गते एउटा जुन खेमराज सरले अघि नै भनिसक्नुभयो जबरजस्ती खालको सम्झौता भयो, जुन सम्झौता सार्वजनिक शिक्षा लगायत शिक्षकहरूको हकहितको विरुद्धमा रहेको हामीले ठहर गरेका छौँ। त्यस कारणले गर्दा हामीले निरन्तर 7 दिनसम्म त्यो आन्दोलनलाई अगाडि बढाइरह्यौँ कि हामी 5वटा घटक शिक्षकहरू त्यो माइतीघर मण्डलमा हामी रहिरह्यौँ र पछिल्लो चरणमा राहत शिक्षक केन्द्रीय अध्यक्ष लगायत पेन्सन वञ्चित शिक्षकको अध्यक्ष लगायत 5वटा घटकहरू हामी 2080 साल असोज 12 गते शिक्षा मन्त्रालयको आह्वानमा वार्तामा बस्यौँ र वार्तामा भएका सम्झौताहरू हामीले हेऱ्यौँ। मलाई लागेको थियो सम्झौता भनेको मन्त्रालयमा सम्झौता भइसकेपछि यो विधेयक संशोधन हुन्छ र यो चाहिँ ऐन बन्छ भन्ने मैले बुझेको थिएँ। तर मलाई पछिल्लो चरणमा के लागिरह्यो भने हामी प्रत्येक दिन प्रत्येक सांसदहरूलाई, माननीयज्यूहरूलाई, शिक्षा समितिका सभापतिज्यूदेखि लिएर सम्पूर्ण ज्यूहरूसँग चाहिँ, सरकारवाला ज्यूहरूसँग चाहिँ हामी लबिङको लागि लाग्यौँ। यो वास्तवमा नेपालको परिप्रेक्ष्यमा यो त्यति राम्रो भन्ने मलाई लागेन। सम्झौता भनेको यो सिधै कार्यान्वयन पक्षमा जानुपर्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो बिल्कुलै रहेनछ। त्यस कारणले गर्दा त्यसैको रिजल्ट स्वरूप अहिले हामी यहाँ उपस्थित भएका छौँ। अब मैले 12 गतेको सन्दर्भपछि अब पेन्सन वञ्चित शिक्षकहरूको तर्फबाट म आफ्ना कुराहरू राख्न चाहन्छु कि हामी 2028 साल शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 अनुसार स्थायी शिक्षक हौँ। हामी शिक्षकहरू जो स्थायी नियुक्ति प्राप्त गर्दाखेरि हामीले 2028 सालको शिक्षा ऐन र 59को शिक्षा नियमावली अनुसार हामी नियुक्त शिक्षकहरू जुन बेला हामी स्थायी भयौँ त्यो बेलामा हामीलाई यो पेन्सनबाट वञ्चित हुने कुरा या योगदानमा आधारित पेन्सनको विषयमा केही कुरा थिएन। हामी के कुरामा ढुक्क थियौँ भने हामीलाई 6% कटाउने कुराहरू पनि अहिलेसम्म भएको छैन र त्योभन्दा अगाडि कुरा चलेको पनि थिएन। र हामी के कुरामा ढुक्क थियौँ भने हामी पेन्सन प्राप्त गर्छौँ भन्ने कुरामा हामी विश्वस्त थियौँ। र धेरै शिक्षकहरू, म लगायत धेरै शिक्षकहरू, हामी कोही राहत शिक्षकमा थियौँ, कोही उच्च मावि दरबन्दीमा थियौँ, धेरै प्रकारका शिक्षकहरू थियौँ। हामी स्थायी भएर आयौँ। स्थायी हुँदै गर्दाको मुख्य उद्देश्य भनेको पेन्सन प्राप्त हुन्छ र जीवन सुरक्षित हुन्छ। जोसँग जीवन सुरक्षित हुन्छ उसले विद्यार्थीहरूको भविष्यको बारेमा धेरै कुराहरू सोध्छ भन्ने हामीले त्यो महसुस गरेर हामी स्थायी नियुक्ति प्राप्त गरेका हौँ। तर राज्यबाट जुन 2075 साल चैत 4 गते निवृत्ति भरण ऐन सम्बन्धी व्यवस्थामा हामी स्वयं शिक्षकहरूले 6% रकम कट्टा गरेर योगदानमा आधारित पेन्सन व्यवस्था मात्र प्राप्त गरिन्छ भन्ने कुरा हामीले पछिल्लो चरणमा प्राप्त गऱ्यौँ, थाहा पायौँ। त्यो नै हाम्रो लागि विडम्बना भयो र हामी त्यो आन्दोलन गर्नुको मुख्य कुरा, मुख्य जड नै यही नै रहेको थियो। त्यस कारणले गर्दा अब यो जुन विधेयकको दफा 107 मा जुन हामीले पढ्यौँ, त्यो विधेयक को 107 दफामा हामी स्थायी शिक्षकहरूलाई पेन्सनबाट वञ्चित गर्न लागेको कुराहरू भन्ने दफा 99 4, 107 को 1, 107 को 2, दफा 107 को 3 ले प्रष्ट हामीलाई जानकारी दियो र त्यसै अनुरूप हामी आन्दोलनमा केन्द्रित भयौँ र निरन्तर रूपमा सङ्घर्षरत रह्यौँ। र अब म केही कुराहरू यहाँ उल्लेख गर्न चाहन्छु जुन दफा 99 को 4 अनुसार जहाँ शीर्षक रहेको छ निवृत्ति भरण, जसमा भएको 2075 चैत 4 अघि स्थायी हुने शिक्षकको हकमा सेवानिवृत्त हुँदा पेन्सन सेवा अवधि नपुगे बढीमा 7 वर्ष अस्थायी अवधि थप्ने भन्ने कुरा रहेको छ। र हामीले अस्ति संशोधन प्रस्ताव दर्ता गर्दा धेरै माननीयज्यूहरूले हाम्रो पक्षबाट संशोधन प्रस्ताव दर्ता गरिदिनु भएको थियो र त्यो संशोधन प्रस्ताव दर्तामा हामीले जे उल्लेख गरेका थियौँ त्यही कुराहरू म यहाँ वाचन गर्न चाहन्छु। यो ऐन जारी हुनुभन्दा अघि स्थायी भएका शिक्षक सेवानिवृत्त हुँदा पेन्सन अवधि नपुगे अस्थायी, यसमा सबै खाले जसमा राहतबाट स्थायी भएका, +2 दरबन्दीबाट स्थायी भएका शिक्षकहरू, अन्य अस्थायीबाट अस्थायी सेवामा धेरै वर्ष काम गरेका शिक्षकहरू जसको सेवा अवधि पुग्दैन उहाँहरूलाई सेवा अवधि थपेर पेन्सनको व्यवस्था गरिनुपर्ने भन्ने कुराहरू हामीले हुनुपर्नेमा राखेका छौँ। अब यसको आधार चाहिँ शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 रहेको छ। यसमा प्रष्ट सबै कुराहरू उल्लेख गरेको छ। मान्यज्यूहरूले यो कुराहरूमा ध्यान पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दछु। र हाल भएको जुन अहिलेको विधेयकमा विद्यालय शिक्षा विधेयकको 107 दफा 107 को 1 मा योगदानमा आधारित निवृत्ति भरणमा भएको यो ऐन प्रारम्भ भएपछि स्थायी नियुक्त हुने शिक्षकको हकमा प्रचलित कानुन बमोजिमको योगदानमा आधारित निवृत्ति भरण प्रणाली लागू हुनेछ भनेर उल्लेख गरिएको छ भने अब यसमा हुनुपर्ने कुरा चाहिँ यो विद्यालय शिक्षा ऐन प्रारम्भ र लागू भएपछि स्थायी नियुक्त हुने शिक्षकको हकमा प्रचलित कानुन बमोजिमको योगदानमा आधारित निवृत्ति भरण प्रणाली लागू हुनेछ भन्ने कुराहरू उल्लेख गर्नुपर्नेछ। र यसका आधारहरू निवृत्ति भरण कोष सम्बन्ध व्यवस्था गर्न बनाइएको ऐन अनुसार जसमा दफा 33(2) को उपदफा 1 मा त्यो कुराहरू उल्लेख गरेको छ। र त्यसै गरी त्यही ऐनको दफा 33, 34 र 36 मा, 35 र 36 मा सम्पूर्ण कुराहरू उल्लेख गरेको छ। यहाँ के उल्लेख गरेको छ भने कुनै पनि शिक्षकहरूको पेन्सनको विषयमा कुरा उठिरहँदा अहिलेसम्म पेन्सनको विषयमा वा शिक्षकको विषयमा कुनै पनि ऐन, विनियम र निर्देशिका नबनेको हुनाले त्यो नबनिन्जेलसम्मको लागि चाहिँ हामी यो पेन्सनबाट वञ्चित हुन्छौँ भन्ने कुराहरू मलाई लाग्दैन। यो प्रश्न त्यहाँ उल्लेख गरेको छ, यो कानुनी आधार रहेको छ। यसै गरी दफा 107 को 2 मा योगदानमा आधारित निवृत्ति भरण भनेर उल्लेख गरेको छ, जसमा दफा 2 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि निवृत्ति भरण कोष सम्बन्धी कानुन प्रारम्भ भएको मितिदेखि यो ऐन प्रारम्भ हुँदाका बखतसम्म स्थायी भएका स्थायी शिक्षकले यो ऐन प्रारम्भ भएपछि निवृत्ति भरण प्रयोजनका लागि प्रचलित निवृत्ति भरण कोष सम्बन्धी कानुन बमोजिम निजले गर्नुपर्ने योगदान रकम तोकिए बमोजिम जम्मा गर्नुपर्ने छ र नेपाल सरकारको तर्फबाट जम्मा गर्नुपर्ने निज हाजिर भएको मितिदेखि हिसाब गरी निजको निवृत्ति भरण खातामा जम्मा गरिनेछ। यसको मतलब 2075 चैत 5 पछिको सीमा हटाई नयाँ विद्यालय शिक्षा ऐन लागू भएदेखि राख्नुपर्नेछ र यसको आधार भनेको शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 रहेको छ। यसै गरी दफा 107 को उपदफा 3 मा योगदानमा आधारित निवृत्ति भरण शीर्षकमा हुनु भएको स्थायी शिक्षकले निवृत्ति भरण कोषमा जम्मा गर्नुपर्ने रकम किस्ताबन्दीमा जम्मा गर्न सक्ने भन्ने उल्लेख गरेको छ र यसमा हुनुपर्ने यो ऐन जारी हुनु पूर्व स्थायी नियुक्ति प्राप्त शिक्षकहरूको हकमा लागू नहुने भन्ने कुराहरू उल्लेख गर्नुपर्छ भन्ने हाम्रो सुझाव। र हालसम्म शिक्षकहरू यसको आधार चाहिँ हालसम्म शिक्षकको विषयमा कुनै पनि नियम विनियम र निर्देशिका बनेको नबनेको र 6% निवृत्ति भरण रकम कट्टा अहिलेसम्म नभएको हुँदा हाम्रो माग भनेको पेन्सन प्राप्त गर्नुपर्छ भन्ने माग रहेको र यहाँ हामीले धेरै कुराहरू उल्लेख केही समयपछि पनि गर्नेछौँ नै। र यी विभिन्न आधारले गर्दाखेरि शिक्षकहरू अब शिक्षण पेसाबाट टाढा नरहनको लागि र यसलाई आकर्षित पेसा बनाउनको लागि हामीले कर्मचारीहरूसँग चाहिँ कम्पेयर नगरिकन शिक्षक एउटा छुट्टै खालको सेवा हो भन्ने खालको व्यवस्था यो शिक्षा समितिको सुझाव अनुसार त्यो शिक्षा ऐनमा त्यो कुराहरू समावेश गरियोस्। यसको मतलब के हो कि अहिलेसम्म निजामती कर्मचारी र शिक्षकबीच चाहिँ एक खालको द्वन्द्व जस्तो देखिएको त्यो वास्तवमा ठिक पनि होइन र त्यसो गर्न उपयुक्त हुँदैन। यो शिक्षण पेसालाई हामी नेपाली जनताका सर्वहारा जनताका छोराछोरीलाई यदि हामीले राम्रो बनाउनु छ भने शिक्षण पेसालाई र शिक्षकहरूलाई र सार्वजनिक शिक्षालाई अब्बल बनाउनको लागि हामी सबै सरकारवाला पक्ष र नेपाल सरकार, शिक्षा समिति लगायत सबै अब लाग्नुहुनेछ र पेन्सन वञ्चित शिक्षकको तर्फबाट पेन्सन वञ्चित शिक्षकहरूलाई पेन्सन वञ्चित नगराइदिनु हुनको लागि र 2080 सालमा जुन आउँदै गरेको यो नयाँ शिक्षा ऐन छ, यो शिक्षा ऐन लागू हुनुभन्दा पूर्व स्थायी भएका सम्पूर्ण शिक्षकहरूले पेन्सन प्राप्त गर्नुपर्छ र यो व्यवस्था गरियोस् भन्ने मागका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
58 सालको सुरुमै नियुक्ति भएको हो। मेरो पदमा साँच्चै भन्नुपर्दाखेरि म नियुक्त भएपछि 75 साल मात्रै विज्ञापन भएको, त्योभन्दा अगाडि विज्ञापन भएकै छैन। म यो कुरा यहाँ राख्न चाहन्छु। मान्य सभापतिज्यू, उपस्थित मान्यज्यूहरू, श्रीमान सचिवज्यू, सहकर्मी शिक्षक साथीहरू, पत्रकार मित्रहरू, हामी अत्यन्त गम्भीर छलफलमा हामी छौँ भन्ने मलाई लागेको छ। सर्वप्रथम त म सभापतिज्यूलाई र यो समितिलाई धन्यवाद यस कारणले दिन चाहन्छु कि कमसेकम सरोकारवाला मान्छेहरूलाई बोलाएर यतिसम्म भए पनि हाम्रा कुरा यहाँ अभिव्यक्त गर्ने एउटा प्लेटफर्म हामीलाई उपलब्ध गराइदिनु भएकोमा हामी आभार व्यक्त गर्छौँ, व्यक्तिगत रूपमा मेरो तर्फबाट र हाम्रो संस्थाको तर्फबाट। यो एउटा डेमोक्रेटिक एक्सर्साइज हो भन्ने मैले ठानेको छु। तसर्थ अब यहाँ उठेका कुराहरूलाई गम्भीरतापूर्वक यो समितिले लिनेछ र यसलाई चाहिँ ऐनमा समावेश गर्नेछ भन्ने कुरामा पनि हामी ढुक्क छौँ। त्यसकारण हामी विश्वासका साथ यहाँ आएका छौँ, हजुरहरूको अगाडि आएका छौँ। यहाँहरूले चाहिँ हाम्रो कुरा राम्रोसँग सुनिदिनु भएको छ, त्यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। म खास गरेर यो पेसामा प्रवेश गरिसकेपछि धेरै किसिमका आन्दोलनहरू हामीले गर्नु पर्यो। सुरुमा त हामीले अस्थायीबाट स्थायी गर्नको लागि आन्दोलन गर्नु पर्यो। अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समिति 2055 सालमा गठन गरेर हामी निरन्तर रूपमा आन्दोलनमा थियौँ र त्यसको प्रेसरको बावजुद 2061 सालमा विज्ञापन त भयो, आन्तरिक प्रतिस्पर्धात्मक विज्ञापन भयो, तर त्यो 100% सिटहरूको लागि होइन कि 50% सिटको लागि मात्रै त्यसमा विज्ञापन भयो। अब 50% सिटको लागि विज्ञापन भएपछि स्थायी हुने त 50% हुन्छ, बाँकी 50% त बाँकी रहन्छ। त्यो बाँकी सिटलाई न खुल्ला गरियो न आन्तरिक गरियो, त्यसलाई रिजर्भ त्यत्तिकै राखियो। हामी त्यत्तिकै बसेको बसै भयौँ, रिजर्भको कोटामा हामी बसेको बसै भयौँ, बसेको बसै भयौँ। विज्ञापन गर भनेर आन्दोलन गर्छौँ, विज्ञापन हुँदैन। विज्ञापनै नभएपछि हामी कसरी स्थायी हुने? हाम्रो समय घर्किँदै घर्किँदै गयो, घर्किँदै घर्किँदै गयो। म 23 वर्ष मेरो शिक्षण पेसा भइसक्यो, होइन? त यसरी चाहिँ हामी यो पेसामा अन्याय सहँदै, अन्यायको विरुद्ध लड्दै लड्दै यहाँसम्म आइपुगेका हो। र 75 सालमा एक प्रकारले टुङ्गो त लाग्यो, त्यहाँ पनि 100% न्याय भएको त हामीले मानेका छैनौँ, तर पनि कमसेकम जे जति साथीहरू हामी स्थायी भयौँ एक प्रकारले त्यसलाई उपलब्धि नै मानेका थियौँ। र त्यो विज्ञापनमा केही साथीहरूले विज्ञापनमा भागै लिनु भएन, किनभने उमेर धेरै घर्किसकेको थियो, अब यो बुढेसकालमा त्यो विज्ञापन नलड्ने भनेर छोडिदिनु भयो। केही साथीहरूले विज्ञापनमा भाग त लिनुभयो तर सफल हुन सक्नु भएन कारणवश, उमेरको कारण पनि होला, विभिन्न कारणहरू हुन्छ। तर जे जति हामी सफल भयौँ त्यसका पछाडि हामी किन सफल भयौँ, हाम्रो स्थायी जागिर त धेरै थिएन, थोरै नै थियो, तर पनि हामी किन चाहिँ स्थायी हुन लालायित भयौँ भन्दाखेरि त्यसका पछाडि हामीलाई नैतिक दबाब र सामाजिक एउटा प्रतिष्ठाको विषय त्यहाँ गाँसिएको थियो। किनभने हामीलाई अस्थायी शिक्षक भनेर हेलाको दृष्टिकोणले हेरिएको थियो। हामीलाई हेलाको दृष्टिकोणले हेरेको हुनाले हामी जसरी पनि स्थायी हुनुपर्छ भन्ने मात्रै हाम्रो मनोविज्ञान थियो। त्यसो भएको हुनाले हामीले प्रतिस्पर्धामा भाग लियौँ, सफल भयौँ। त्यसपछि हामी ढुक्क थियौँ, अब यो शिक्षा ऐन नियमावलीले जे व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार पाउनुपर्ने सुविधा हामी पाउँछौँ भन्नेमा हामी ढुक्क थियौँ।
यद्यपि त्यसमा केही समस्याहरू के थिए भन्दाखेरि अहिलेको विद्यमान ऐनमा पेन्सन प्रयोजनको लागि अस्थायी अवधि 7 वर्ष जोड्ने भन्ने प्रावधान छ। अब त्यो एउटा परिवेशको लागि त त्यो ठिक थियो, जुन बेलामा त्यो आयो त्यो हिसाबले त त्यो 7 वर्षले करिब करिब पुग्थ्यो, तर त्यसपछि पनि समस्या जिउको त्यो रहेको र वर्षेनी हुनुपर्ने विज्ञापन नभएको कारणले गर्दाखेरि त्यो 7 वर्षले पनि पुग्ने अवस्था थिएन। सर यहीँ हुनुहुन्छ, म छु, यस्ता हामी थुप्रै थुप्रै शिक्षकहरू छौँ जसको स्थायी सेवा 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष मात्रै छ। केही साथीहरूको त 4 वर्ष मात्रै थियो, उहाँहरू गइसक्नुभयो। जम्मा जम्मी शिक्षक पेसा उहाँले शिक्षण गर्नुभयो 35 वर्ष, 40 वर्ष, सम्पूर्ण जीवन गयो अस्थायी सेवामा। बल्ल तल्ल 75 सालको विज्ञापनबाट स्थायी हुनुभयो, 4 वर्ष मात्रै स्थायी हुन पाउनुभयो। त्यसपछि न हातमा उपदान आयो न पेन्सन आयो, रित्तो हात घर जानुभयो। योभन्दा ठुलो पीडा र विडम्बना हामी शिक्षकहरूको लागि के हुन सक्छ? यो कुरा राज्यले किन नबुझिदिने? यो कुरा बुझ्नुपर्छ भन्ने हाम्रो आग्रह हो। यो समस्या अघि सरले पनि उठाउनुभयो, 2052 सालमा खुल्ला विज्ञापन भयो। सबभन्दा पहिला त बहुदलीय व्यवस्था पुनर्स्थापना भइसकेपछि 2048 सालमा 1 वर्ष काम गरिसकेकाहरूलाई चाहिँ स्वतः स्थायी भन्ने निर्णय भयो। त्यो निर्णयको लटमा पर्ने साथीहरू स्वतः निर्णय पनि हुनुभयो, स्वतः लाइसेन्स पनि पाउनुभयो, स्वतः प्रमोसन पनि हुनुभयो, पेन्सन पनि पाउनुभयो, सबै कुरा पाउनुभयो। भाग्यमानी समूह त्यो भयो। तर हामी चाहिँ अभागी समूहमा पऱ्यौँ। हाम्रो पालामा न विज्ञापन भयो, न पेन्सन पाउने स्थिति रह्यो, न उपदान पाउने स्थिति छ। हामी यसैको लागि लड्दैछौँ। कसरी पढाउने? दिमागमा यो मात्रै छ, पढाउने कसरी कक्षा कोठामा गएर? हाम्रो भविष्य सुरक्षित छैन, हामी भविष्यको लागि चिन्तित छौँ, पढाउने कसरी? यसले त गुणस्तरीय शिक्षामा प्रत्यक्ष प्रभाव त पार्छ। यो कुरा राज्यले किन नबुझिदिएको? अब यसरी 2052 सालमा जुन खुल्ला विज्ञापन भयो त्यसको नतिजा 2060 सालमा आयो। त्यसपछि 61 सालमा 50%को लागि आन्तरिक विज्ञापन भयो। त्यसपछि एकैचोटि 75 साल 69 सालमा खुल्ला विज्ञापन भयो। 52देखि 69 भनेको 17 वर्ष हुन्छ र आन्तरिक विज्ञापन चाहिँ 61 पछि 75मा भयो, 14 वर्षपछि। अब यत्रो ठुलो ग्याप यसरी विज्ञापन नगर्ने को? एउटाले चाहिँ अन्याय गर्ने, सहनुपर्ने अर्कैले, हामी त्यसको भिक्टिम हुनुपर्ने। यो कुरो चाहिँ अब यसलाई के भन्ने? हामी त लोक कल्याणकारी राज्य व्यवस्था अन्तर्गत छौँ। अहिले पनि यस्ता किसिमका व्यथितिहरू सहेर हामी बसिरहेका छौँ। शिक्षक भनेको समाजको एउटा सचेत वर्ग भनिन्छ, रोल मोडेल पनि हो। शिक्षक आफै यस्तो स्थितिमा गुज्रिराखेको भएपछि समाज के बन्छ, भविष्य के बन्छ, देश के बन्छ? मेरो प्रश्न राज्यलाई हो। तसर्थ अहिले जुन नयाँ शिक्षा ऐन आउँदैछ, यो शिक्षा ऐनको सन्दर्भ जोड्नु पर्दाखेरि अहिलेको विद्यमान यो शिक्षा ऐनमा चाहिँ 7 वर्ष अस्थायी सेवा जोडेर पुग्ने 20 वर्ष पुग्छ भने त्यस्तोलाई चाहिँ पेन्सन दिने भन्ने प्रावधान छ। तर बिचमा यो के ल्याइदियो भन्दाखेरि यो अर्को एउटा निवृत्ति भरण कोष ऐन 2075 भन्ने आएको रहेछ 75 सालमा। त्यो जारी भएको मिति चाहिँ 75 साल 12 चैत्र 4 गते। अनि यहाँ के ल्याइदियो भन्दाखेरि 75 साल चैत्र 4 गते पछि नियुक्ति हुनेको हकमा योगदानमा आधारित पेन्सन भन्यो। अब हामी स्थायी भएको पनि 5 वर्ष भइसक्यो, अहिलेसम्म त्यसरी त्यो अनुसारले काट्नुपर्ने रकम काटिएको पनि छैन। एकैचोटि अब 5 वर्षको एक मुष्ट बुझाउँछौँ भने राज्यले पनि दिन्छ, बुझाउँदैनौँ भने दिइँदैन पनि भनेको छ। त्यो अन्याय पनि पारिएको छ। फेरि हाम्रो विज्ञापन भएको 73 सालमा, टुङ्गो लाग्यो 75को अन्तिममा। हाम्रो के गल्ती? 73 सालमा भएको विज्ञापनको 73मा अथवा 74मा टुङ्गो लाग्यो भए त हामीलाई यो समस्या आउने थिएन नि त। यो लिङ्गरिङ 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 गर्दा गर्दै 75को अन्तिम गएपछि 24 दिनले हामी चाहिँ पछाडि पऱ्यौँ। 75 12 4मा निवृत्ति भरण कोष ऐन आयो, 75 12 28मा हाम्रो नियुक्ति भयो। यसरी हामी चाहिँ यसरी यो फन्दामा परेका छौँ। त्यसैले हामीले स्थायी हुँदाखेरि, हामीले जागिरमा प्रवेश गर्दाखेरि विद्यमान ऐन नियम कानुनहरू जे थिए हामीले त्यसलाई हेरेर पो हामीले चाहिँ विज्ञापनमा भाग लिएको, हामीले जागिर खाएको हो। विज्ञापनमा भाग लिनुभन्दा अगाडि यस्तो नियम आएको भए त हामी पनि सोच्थ्यौँ नि त। त्यसो भएको हुनाले यसो गर्न पाइँदैन राज्यले भन्छु, हाम्रो भनाइ त्यो। यो चाहिँ कानुनको सिद्धान्तले पनि मिल्दैन, पश्चगामी सिद्धान्त हुँदैन कानुनको, कानुन पश्चगामी हुँदैन, अग्रगामी हुन्छ। त्यसैले यो जुन 75-12-4 को जुन समय सीमा राखिएको छ त्यो नराखियोस्। सरले अघि भनिसक्नुभयो, उहाँहरू खुल्लाबाट स्थायी हुनुभएको, हामी आन्तरिकबाट स्थायी भएका। यो समूहमा हामी दुई किसिमका मान्छेहरू छौँ। आन्तरिकबाट स्थायी भएकाको सङ्ख्या 14,200 हो। त्यसमध्येमा करिब करिब 200 जना साथीहरू त केही पनि नपाएर उहाँहरू अनिवार्य अवकाश भएर गइसक्नुभयो। हामी बसेखुसेका मान्छेहरूले पनि पूर्वमा हात राख्दै सोच्दै रात दिन त्यही चिन्ता गर्दै हामी बसेका छौँ। त्यसो भएको हुनाले अब यो 75-12-4 को कुरा हटाएर हामीले संशोधन प्रस्तावमा पनि त्यो कुरा दर्ता गर्न लगाएको छ मानिसहरूलाई अनुरोध गरेर। नयाँ शिक्षा ऐन आउनुभन्दा अगाडि नियुक्ति पाएका शिक्षकहरूको हकमा पुरानै पेन्सन प्रणाली र नयाँ ऐन जारी भइसकेपछि नियुक्ति पाउने शिक्षकको हकमा चाहिँ नयाँ पेन्सन प्रणाली अथवा यो योगदानमा आधारित पेन्सन प्रणाली भन्ने गरिदियो भने हामीलाई न्याय हुन्छ, नम्बर 1। अनि अर्को कुरा भनेको चाहिँ अब अस्थायी सेवाको कुरा, यदि हामीले अस्थायी सेवा जोडेनौँ भने त त्यो व्यवस्था गरेर पनि हामीलाई फेरि अर्थ छैन। त्यसो भएको हुनाले हामी सबैभन्दा लामो समयसम्म चाहिँ सेवा गरेको मान्छे, हाम्रो समूहमा 2047 सालमा नियुक्ति लिएका शिक्षकहरू पनि हुनुहुन्छ। कति वर्ष भयो हजुरहरू आफै विचार गर्नुहोस्। 47 सालमा अस्थायी नियुक्ति लिएको साथीहरू पनि हुनुहुन्छ, 50 सालको सर आफै हुनुहुन्छ, 58 सालको मै भए, कति कति यस्ता। त हाम्रो सम्पूर्ण जीवन के गयो भन्दाखेरि अस्थायी सेवामै बित्यो। त यस्ताको सङ्ख्या 14,000 हो। त्यसैले यो अब आउने समस्या पनि होइन, यो अन्तिम समस्या हो। त्यसकारण राज्यले गम्भीर भएर के सोचिदियोस् भन्दाखेरि यो एकपटकलाई चाहिँ नपुग अस्थायी सेवा, नपुग अवधि, जस्तो मेरो 7 वर्ष स्थायी सेवा छ भने मलाई 13 वर्ष चाहिन्छ, मेरो अस्थायी सेवा चाहिँ हुनु पर्यो मसँग। अस्थायी सेवा छ भने त्यो अस्थायी सेवाबाट 20 वर्ष पुर्याउनलाई कति जोड्नुपर्छ त्यति अस्थायी सेवा जोडेर त्यसलाई न्यूनतम निवृत्ति भरणको व्यवस्था चाहिँ राज्यले गरिदिनु पर्यो। हाम्रो एकदम अन्तिम कुरा र आधारभूत कुरा भनेको यही नै हो, हाम्रो आधारभूत माग भनेको यही नै हो। यति कुरा राख्दै अब केही छुटेको भए साथीहरूले जोड्नुहुन्छ यसमा। मैले यति भन्दै